हेलो मिस्टर नाति मन्जिता भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ हामी तल गाउँतिर जाँदैछौँ नानीको लागि। नानीको त्यो खोपकारहरूमा खोइ के भर्ने भन्दै थियो तल रेमुना काकीहरूले स्कुलमा, पाङखाङ स्कुलमा। अनि त्यस्तै भएर हामी चाहिँ गाउँतिर जाँदैछौँ। एकछिन जिना नानाहरू पनि आउनुहुन्छ होला, तपाईँहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोला। उनिसा चाहिँ यहाँ बस्दैछ रुँदै, रुन्ची भएको छ यो चाहिँ। आजभोलि चाहिँ भुइँ कटाउँछ, मुख कटाउँछ। छोरी उनिसा, छेम्मा छेम्मा छेम्मा, खै छेम्मा गरेको छोरी उनिसा? हेलो सानो छोरी, वा वाउ, तिम्रो रुमाल, तिम्रो रुमाल सिँगी बुत्ने खाने होइन है। अब चाहिँ साथीहरू म नानी चाहिँ सकिसक्यौँ, अब नानाहरू पर्खिँदैछौँ। अनि हामी चाहिँ जाने नानीको खोपकारहरू लानुपर्ने। यो चाहिँ हो नानीको खोपकार साथीहरू, तिम्मा हस्पिटल। छोरी यो चाहिँ जिना नाना आएर नानीको मुखहरू चाहिँ दिँदैछ।
आइपुग्यौँ। सिँगरो हजुर
मेरो जुत्ता भाँडा त्यत्तिकै छोरा आएछु, यहाँ हेर्नुपर्छ।
यहाँ त्यत्तिकै थियो।
खोक्दा खोक्दा रातभरि जोन्सन
के भयो? आएको हुँदैछ, आया हुँदैछ
रातभरि छेरेर हगेर कि धामीमा खुवाउनु नि आज।
धामीमा पनि लानुपर्ने है। यता हेर, अब तिमीले तल लाने लुगा औषधि माथि आँसु खोल्नु त माथिरहनु पर्ने छ। फेरि तिमीलाई सबै कपाल समाते खाऊ न, किन हातमा समाति बसेको? अब चाहिँ हामी पनि हिँड्नु लागिसक्यौँ। एकछिन
यही छोरी, म चाहिँ फेरि
धोती मोतीहरू सबै बोकेर हिँड है केटाकेटी यहाँ बिस्ता बनाइदियो।
हिँड्नु भएको। उनिसा मुनिसा चाहिँ यहाँ म लाउँदैछु झोलामा खाँदैछु।
दुईवटा पेटी बोक है, दुईवटा पेटी बोक है।
अर्को त मेरो त चार्जै छैन होला। ए कति केजी छ
बोक न कति पैसा टाङलङ टाङलङ गरिन्छ।
ओ यो उसलाई पक्रिनु त ए ठोक्दैछ। हामी चाहिँ जानु लागि यो यसलाई चाहिँ यतिको त छुनु भएन होला यसलाई त।
जोन्सन रिदम युनिसा छजना पो त होइन।
काकी पनि यहाँ हुँदैछ, एकदम पनि बिदाम छ है।
टिका परिसक्यो।
अँ जाउँ है ल, म अहिले बाहिर राख्छु काकी, हिँड्नु न ल।
यो नलाउने।
जिना नाना पनि त्यहाँ हिँड्नुहुँदैछ।
आज के दिने मासु?
जाँदैछौँ साथीहरू। हजुर
लु खानु बाइकले मासु क्या।
बाइकले त म चाहिँ कपाल पनि नकोरी गएको। काकी चाहिँ यता जानुहुँदैछ।
अनि तँ झर् न त्यहाँबाट भिजेको।
अनि त्यही बाटो झर्छ नि त, त्यही बाटो झर्छ त। अब
तँ कहाँबाट?
घर
ए ल ल।
हामी चाहिँ साथीहरू तल झर्दैछौँ। वृद्ध काकी चाहिँ उताबाट झर्नुभयो। यहाँ चाहिँ छ्याम्पुङहरूको घर। यिनी आउनुभयो भएन नि,
स्कुल नगएको के गर्दा?
ढिलो भएर
बुझो बुझेको पनि
तल बिर्केको आएको उसो भान्जी
ए अँ
यहाँ टोपी झार राखेछ यहाँ पछाडि बोक्दा रहेको। हामी चाहिँ जाँदैछौँ।
बाई बाई।
बाई बाई गरिदिउ, बाई बाई। मैले सानो छु अहिले बाई बाई गर्नु जान्दिनँ भन। कहाँ गएको मामा चाहिँ? ए सबिना फुपूको भाइ पनि जाँदैछ पछि पछि।
जिना नानी चाहिँ अरू त्यहाँ रुसा घर गइसक्नुभयो। रुसा घर भैँसी छ यतातिर पनि भैँसीहरू पर चाहिँ अघिको छ्याम्बुम बुनुहरूको भैँसी होला। यता चाहिँ घर है साथीहरू। रात परिसक्यो। यहाँ चाहिँ
खोप कार मात्रै हो कि यहाँ पहिला त खोप यसको त गएको छैन रहेछ।
नानी ऊ पनि जाँदो रहेको भर्खरै
तिमीहरू गएर आएको? तेरो सबिनाको बहिनी भन्छ, तेरो जेठो के काम छ?
तान्छु नि अन्त।
अनि सबिनाको बहिनी त बहिनीको त खोप कार लागिसकेको छ।
गएको त्यो
गरम फर्किसक्नु भएको होला नि बिहान उहाँ त।
अघि फर्किन ए ला भोलि जाने सबिनाले पो फोन गर्दै रहेछ फेरि।
म्याडम नमस्ते।
यता नमस्ते यता।
हामी चाहिँ जाँदैछौँ साथीहरू।
अरे म जितेर फोन
रुसा नानी चाहिँ बस्नुहुन्छ। हिँड्यो अब बस्नु है मिस जोर टट्टा।
हामी फोन गरिसक्यो है, जुत्ताले फोन गरिसक्यो है। अब यता कता भरे हो, हामी तल हाम्रो घरको माथिल्लो
हस् हुन्छ। ओहो दौरा त पुरै सकिन्छ नि त। होइन हाम्रो चाहिँ कहिले हो पोल्नै दौरा छैन त अहिले।
के अरे वे रोडमा के अरे
औ के गर्ने यहाँ चाहिँ?
कुत्रो खेर बाहिर माथि लडी
के लाउने यहाँ चाहिँ? के लाउने?
ल नानीले क्याम्पस
ए नाना आउनुहुँदैछ। चाहिँ अगाडि अगाडि हिँड्दैछु।
जाँदैछु फेरि पैसा पैसा चाहिँ पनि पैसा झिक्दै पैसा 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 भन्छ।
छोराले
पैसा न पैसा प्यास प्यास।
हामी चाहिँ जिना नानाहरूको घर बनाउँदै गरेको छेउमा आइपुग्यौँ। छोरी त चाहिँ सुत्दैछस्? यहाँ चाहिँ नानालाई घर बनाउनुहुँदैछ। अब त सकिसक्यो है। कति दुई तले बनाउने?
तिन ताले होला नि, एक ताले दुई ताले तिन
ए माथि पनि पो जाउँ है।
घर सर हिँड्यो। भाबी अझ जानुभयो उता अझ
त्यो जाने अहिले घर त बस्छौँ न, यता त जाने हौ।
घर हो
चाहिँ माथि तलबाट जाँदैछौँ। यहाँ जिना नानी गरेर हिँड्दैछ। रिता काकी चाहिँ पुगिसक्नुभयो। अरे हामी चाहिँ स्कुल आइपुग्यौँ है साथीहरू। स्कुलको
यो मेरो छोरी अरूको स्कुलमा हुन्छ, बरको फेक यहाँको स्कुलमा यहाँ बरको फेक।
यहाँ चाहिँ बस्नु मजाले हौ। खोक्दा खोक्दा हेर स्कुल पढाइ हुँदैछ त्यसमा। ए आज त हामी पनि स्कुल आयौँ, पुग्यो। यता पनि हुँदो रहेछ हाम्रो काका। ए
बल्ल बल्ल
उठेन कहाँ भित्र पसिहाल्यो।
आया
नानी छेरेर हरेर हैरान छ।
उठेर नानीको दिइसकेको छु।
ओह टोपी सोपी झार राखिरहेको छ।
ए भाइ बोक्नु सक्छ कि सक्दैन हेरी त।
ए है
यो नानीहरू सबै यहीँ पसाएको हो?
त्यो टुमती लिएर भने
हजुर। यो नानीहरू यहीँ पसाएको? नपढ्ने नानीहरू दुईजना।
होइन।
यता आऊ, यता सनिमे यहाँ बस। खै ऊ
ए नानीहरू त नलिएको भए हुँदो रहेछ नि त। मलाई चाहिँ अनि
कसैको फोटो खिच्नुपर्छ नि त। बस्छ कि लट्ठी दिनुपर्छ।
त साह्रो छ है अहिलेको जमाना।
अब आउँछ कुटुटु आइयो जाने बेला कसले ल्याएको हो मक्लु? यहाँ आउँछ कि आकाङ्क्षा? बोल्नु छोडेको।
यता चाहिँ हाम्रो सिस्टरहरू हुनुहुन्छ, यता काकी अनि उता फुपू।
एकजना बन्दुकेको यता लेख्छु होइन, अनि सावाको शारदाको।
अब हामी चाहिँ जानु आँटेको साथीहरू। मुख पनि के भन्छ मिस्टर पनि हुनुहुन्छ यतातिर।
पहिला सुरुमा काकेको त झन्
जाँदैछौँ न साथीहरू, ल है बस्नु है सबैजना। हामी चाहिँ हिँड्यौँ साथीहरू, झिना नानी चाहिँ पछाडि आउनुहुँदैछ। पाखामा ओइ आउनु न। नानी चाहिँ दावाला नि,
दावा के हुन्छ हौ? औषधि मात्रै ल्याउँछ कि दबाई लानुपर्ने कि
नानी लगेर चेक गर्नुपर्छ हौ।
नलानु पर्ने छ ल, मातेर हुँदैन मलाई त एक्लै घरै
छोरा ऊ बाउले पुऱ्याउनु।
अप्ठ्यारो हुन्छ नि त। यो पिचमा त एकासीमा त उफार्छ नि त बाइकले।
हामी चाहिँ यहाँ घर पुग्यौँ।
ल एकछिन आउँ ल।
ल ल काका, म मम्मी हुनुहुन्छ भन्नु न। हामी चाहिँ घरमा आएर बस्दैछौँ साथीहरू। मम्मीहरू चाहिँ कोही हुनुहुन्न रहेछ, कामतिर जानुभयो होला। अब हामी चाहिँ जान्छौँ। हामी चाहिँ हिँड्यौँ है साथीहरू। उखुहरू पनि खायौँ, यो सबै भरे गर्नुहुन्छ। हामी चाहिँ हिँड्यौँ साथीहरू। घरको मान्छेहरू चाहिँ कोही हुनुहुन्न रहेछ।
त्यो रोपिँदा मलाई पो सुहाउने रहेछ हौ।
आउँदैछु, लुगासँग मिल्ने रहेछ नि त, कालो र ऊ ठ्याक्कै कलर। ल साथीहरू, हामी चाहिँ जिना नाना घरदेखि पनि माथि आएर यता तेर्सो लाग्दैछौँ। जिना नानाले चाहिँ घरमा बसेर नानीको कुकुर निकालेर त्यहीँ बोक्नुहुँदैछ। जुनसुन भाइलाई चाहिँ कुकुर बोक्नुहुँदैछ, जुनसुनजीलाई, जुनसुन डनलाई
कुकुर माग्छ र झन् बहिनीहरूको देखेर आयो।
रहर नि यो उनीहरूलाई पनि।
सानो त सुत्दैन कि।
ल है साथीहरू, आजको भिडियो चाहिँ हाम्रो यति नै। मेरो ब्याट्री पनि छैन, सकिसकेछ चार्ज पनि। हामी चाहिँ हिँड्दा हिँड्दै बाटोमै ढुङ्गा दिँदैछु म चाहिँ। अब हस् त, अर्को भिडियोमा भेटौँला। Bye bye.